नमस्ते मेरा प्यारा प्यारा आदरणीय दर्शक तथा श्रोतावृन्द, आजको यस अङ्कमा मैले गणितसँग सम्बन्धित केही सूत्रहरू लगाएर तपाईहरू समक्ष एक रोचक विषयलाई प्रस्तुत गर्दैछु। जस्तै तपाईहरूले कसैको मनमा भएको गोप्य नामलाई कसरी थाहा पाउने, कसैको बोयफ्रेन्डको, कसैको गर्लफ्रेन्डको, कसैको प्रिय मान्छेको नाम कसरी थाहा पाउने। हामीले कक्षाहरूमा, स्कुलमा, कलेजमा देखेकै हो, एउटा मान्छेलाई धेरै मान्छेले मन पराएका हुन्छन्। जस्तै केटाहरूले एउटी राम्री केटी देखे भने सबैले आफ्नी मनकी रानी उसैलाई सोचेका हुन्छन्। अहिले त यतिसम्म कन्फ्युजन भएको छ कि बिहे गरेर ल्याएकी श्रीमती पनि कसैकी मनकी रानी भइराखेकी हुन्छन्। त्यही भएर मनको खुल्दुली मेटाउने र अर्काको मनको कुरा जान्ने हो भने तपाईलाई आजको यो ट्रिकले धेरै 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 सहयोग गर्छ। तपाईहरूको समय खेर नपालिकन आजको यो बसाइमा म तपाईको ध्यान स्क्रिनमा तान्न चाहन्छु। पहिलो मैले यहाँ एउटा तथ्याङ्क राखेको छु, यहाँ एउटा भनौँ न तालिका राखेको छु। यो पहिलो तालिका म यसलाई सर्कल गर्दैछु। यहाँ हेर्नुहोस् तपाईँको स्क्रिनमा, यो तालिकालाई मैले अङ्ग्रेजी वर्णमालाका ए बी सी गर्दै गर्दै क्रमैसँग जेड अथवा जी सम्म राखेको छु र को ठाउँमा 1 2 3 4 भनेर सङ्ख्या पनि राखेको छु। यो किन राखेको भने यो तालिकालाई एकदम मजाले भर्नका लागि मात्रै राखेको, त्यो सङ्ख्या 1 2 3 4 को कुनै माने छैन। अब यहाँ यो तालिकामा माथिदेखि तल जाने जुन यी श्रृङ्खलाहरू छन् त्यसलाई चाहिँ हामी कलम भन्दछौँ र पूर्वदेखि पश्चिम अथवा पश्चिमदेखि पूर्व जाने यस्ता तेर्सा श्रृङ्खलाहरूलाई चाहिँ हामी त्यसलाई चाहिँ रोज भन्दछौँ। रोज र कलमको प्रयोग गरेर आज हामी कसैको नाम पत्ता लगाउँदैछौँ। यहाँ मैले उदाहरणको लागि एउटा नाम लिएको छु। यो नाम चाहिँ मैले तपाईहरूलाई देखाउनको लागि मात्र लिएको हो। तपाईले मनमा जे सोच्नु भएको छ त्यही नाम लिँदा पनि हुन्छ। आजको नाममा मैले पहिलो नाम लिएको छु क्रिसा। क्रिसाको स्पेलिङ KRISHA, Krisha. र तपाईले यो पहिलो जुन छ ABCD लेखेर मिलाएर रहेको यो जुन तालिका छ, जुन यो बक्स छ, यहाँबाट तपाईले यी तालिकाको माथि लेखेको 1 2 3 4 5 जुन सङ्ख्याहरू लेखेको छ माथि तालिकाको सुरुमा साथीलाई भन्ने। अब साथीको प्रेमिकाको नाम क्रिसा हो भने उसलाई सोध्ने, तपाईको प्रेमिकाको पहिलो अक्षर यो तालिका 1 2 3 4 5 कुनमा छ भनेर सोध्ने। अब क्रिसाको के भनेको यो चाहिँ पहिलो कलममा छ। हेर्नुहोस् त, पहिलोमा छ कि छैन? यो के छ, यो पहिलो कलममा भएको कारण यो पहिलो कलमलाई हामीहरूले दोस्रो बक्स, यहाँ जुन दोस्रो बक्स छ यो बक्समा यसरी तेर्सो बनाएर लेख्ने। यो पहिलो तालिकालाई यसरी लेख्ने। अब क्रिसाको अक्षरमा आर, दोस्रो अक्षर आर, यो आर कहाँ छ भन्दाखेरि तालिका नम्बर 3 मा छ। हेर्नुहोस् त, आर तालिका नम्बर 3 मा छ। यो तल जाँदै गरेको कलमलाई यसलाई तपाईले यहाँ लगेर लेख्न सक्नुहुन्छ CHMRW2। त्यसरी नै यो क्रिसाको तेस्रो अक्षर I, I कहाँ छ त? तालिका नम्बर 4 मा छ। यो आई हेर्नुहोस् त, यहाँ छ, यो नम्बर 4 मा छ, यो कलम नम्बर 4 मा छ। यो आई भएको कलमलाई पनि यहाँ लगेर लेख्नुहोस्। यो DINSX3 हुन्छ।
अब क्रिसामा हामीले कुन कुनलाई लेखिसक्यौँ? हामीले केलाई पनि लेखिसक्यौँ। हामीले यो क्रिसाका शब्दहरूको अक्षर केलाई पनि लेखिसक्यौँ, आरलाई पनि लेखिसक्यौँ, आईलाई पनि लेखिसक्यौँ। अब आयो एस। हेर्नुहोस् त एस कुनमा छ? यो नम्बर 4, कलम नम्बर 4 मा छ एस। फेरि यसलाई यहाँ लगेर लेखिदिनु होला DINSX3। अब एस पछाडि आउँछ एच। एच कहाँ छ? एच तेस्रो कलममा छ। यो एचलाई पनि यसका अक्षरहरू लगेर कहाँ लेख्ने? यहाँ लेख्ने, CHMRW2। अब एचलाई पनि लेखिसकेपछि रह्यो के? ए। अब यो ए कहाँ छ भन्दाखेरि यो पहिलो तालिकामा हेर्नुहोस् त, पहिलो यो बक्समा हेर्नुहोस्, ए कहाँ छ? कलम नम्बर 1 मा छ। यो ए का सबै यी अक्षरहरूलाई लगेर तपाईले कहाँ लेख्नुपर्ने हुन्छ? अन्तिमको रोमा लगेर AFKPUG तपाईले सबै गरिसक्नुभयो। तपाईले KRISHA Krisha, जसको चाहिँ अङ्ग्रेजीमा नाम क्रिसा लेखिएको छ, KRISHA Krisha. हामीले साथीलाई सोध्यौँ तपाईको पहिलो प्यारो मान्छेको पहिलो अक्षर कुन कलममा छ भनेर सोध्यौँ। यो के कलम नम्बर 1 मा थियो। अनि आर कहाँ छ भनेर सोद्धाखेरि आर कलम नम्बर 3 मा थियो। त्यहाँबाट एस, आरदेखि I, sorry I कहाँ छ भनेर सोध्यौँ, कलम नम्बर 4 मा थियो। त्यहाँबाट एस, एस पनि कलम नम्बर 4 मै थियो। त्यही भएर कलम नम्बर 4 लाई यहाँ दुई खेप लेखिएको छ। तपाईले देख्नुभयो कि भएन? यहाँ कलम नम्बर 4 दुई खेप लेखिएको छ। आई पनि र एस पनि रिपिट भएकोले, यो आई र एस भएकोले कलम नम्बर 4 दुई खेप लेखेको छ। अब के भएको कलम एक खेप लेखिएको छ, आर भएको कलम एक खेप लेखिएको छ, अनि KRISH H भएको कलम नम्बर 3 हो, 3 लाई पनि दुई खेप लेखिएको छ। यहाँ 3 को सुरुमा यहाँ छ अनि यहाँ पनि लेखिएको छ। अब KRISHA ए भनेको कलम नम्बर 1, फेरि कलम नम्बर 1 लाई फेरि हामीले यहाँ पनि लगेर लेखेको छ। त्यसो गरेर हामीले KRISHA क्रिसालाई पहिलो तालिकाबाट सेलेक्ट गरेर त्यसलाई ट्रान्सपोज गरेर हामीले दोस्रो तालिका बनायौँ। अब हामी तालिका नम्बर 2 लाई हेर्छौँ। तालिका नम्बर 1 लाई अब हामीले भुल्नुपर्छ। तालिका नम्बर 1 लाई क्रस गरिदिएँ मैले। अब तालिका नम्बर 1 हामीलाई काम लाग्दैन। हामीले साथीलाई तालिका 1 देखाएर आफ्नो प्यारो मान्छेको नामको पहिलो अक्षर, दोस्रो अक्षर, तेस्रो अक्षर कुन कुन तालिकामा कुन कुन कलममा छन् भनेर देखाएर त्यो कलमलाई हामीहरूले रोमा प्रयोग गरेर हेर्ने। अब यो अन्तिम हो, यो नम्बर 2 देखि चाहिँ हामीहरूले एन्सर निकाल्ने हो। यो 2 देखि यता लगेर चाहिँ हामीहरूले के गर्ने हो, यो नम्बर 3 तालिका नम्बर 1 बाट देखाएर अक्षरहरू 2 मा ल्याउने हो। 2 देखि लगेर 3 मा चाहिँ हामीले के निकाल्ने हो, हामीले एन्सर निकाल्ने हो 3 मा चाहिँ। अब हामीले तालिका नम्बर 1 लाई भुलिसक्यौँ। अब हामी 2 देखि 3 मा जाँदैछौँ। यो 2 देखि 3 मा जानुभन्दा अगाडि तपाईहरूलाई म एउटा कुरा भन्न चाहन्छु। फेरि यो तालिकाको माथि हेर्नुहोस् त, 1 2 3 4 5 6, यो क्रिसा शब्दमा 6वटा अक्षर छ। KRISHA क्रिसामा 6वटा शब्द छ।
त्यही भएर हामीले अब तालिका नम्बर 2 लाई प्रयोग गरेर तालिका नम्बर 3 मा चाहिँ हामी एन्सर निकाल्ने। यो चाहिँ एन्सर बक्स हो। नम्बर 3 चाहिँ एन्सर हुनुपर्छ, त्यहाँ चाहिँ हामीले एन्सर निकाल्नु पर्ने हुन्छ। त्यही भएर अब नम्बर 2 मा हामीले साथीलाई फेरि सोध्नुपर्छ, तपाईको प्यारो मान्छेको, तपाईको गर्लफ्रेन्डको नाम यो दोस्रो नम्बरको तालिकामा, यो जुन चाहिँ म अहिले सर्कल गर्दैछु, यो दोस्रो तालिकामा कुन कलममा पर्छ भनेर। यदि उहाँको प्यारो मान्छेको नाम क्रिसा हो भने के, यो के कलम नम्बर 3 मा पर्छ। यो 3 नम्बर कलमका सबै अक्षरहरूलाई हामीले यहाँबाट सारेर यसमा लेख्नुपर्ने हुन्छ। यहाँ लगेर चाहिँ रोमा लेख्नुपर्ने हुन्छ, पूर्वदेखि पश्चिमसम्म अथवा पश्चिमदेखि पूर्व यसरी लेख्ने, के एम एन एन एम के। अब क्रिसाको के त आयो, अब आर, आर कुनमा छ? आर कलम नम्बर 4 मा आर छ, कलम नम्बर 4 मा छ आर, हो कि होइन? अब यो कलम नम्बर 4 लाई चाहिँ हामीले के गर्ने हो, यो कलम नम्बर 4 जुन छ यसलाई लगेर यहाँ लेखिदिने हो। कलम नम्बर 4 लाई सुरुमा छ P R S S R P के, हामीले के लाई पनि ल्यायौँ, आर लाई पनि ल्यायौँ। अब आई, आई कुन कलममा छ हेर्नुहोस् त, आई कहाँ छ? कलम नम्बर 2 मा छ आई, हेर्नुहोस् त। अब यो कलमलाई, नम्बर 2 कलमलाई चाहिँ फेरि तपाईले ल्याएर कहाँ लेखिदिनुहोस्, नम्बर 3 मा यहाँ लिएर लेखिदिनुहोस्। हामीले केआरआई लाई चाहिँ हामीले लेखिसक्यौँ, तालिका नम्बर 2 देखि 3 मा पुर्याइसक्यौँ, के को पनि लेखिसक्यौँ। अनि हामीले के पछाडि आर, आर देखि आई सम्म गइसक्यौँ, के लाई पनि चुज गरिदियौँ, आर लाई पनि, आई लाई पनि। अब एस कहाँ छ? एस यहाँ छ, नम्बर 4 मा छ, नम्बर 4 मा छ एस। यो नम्बर 4 तालिकालाई फेरि हामीले के गर्ने, यसलाई लगेर यहाँ लेखिदिने एस भएको तालिकालाई। अब एस देखि केआरआइएस एच, एच आउँछ, हेर्नुहोस् त एच कहाँ छ? तालिका नम्बर 2 मा छ। 2 नम्बर तालिका लगेर फेरि यहाँ लेखिदिने। अनि केआरआइएसएच भएपछि अब अन्तिमको अक्षर ए, ए कहाँ छ त हेर्नुहोस्, तालिका नम्बर ए मा छ, 1 मा छ ए। तालिका नम्बर 1 लाई लगेर तपाईले कहाँ लेखिदिने, अन्तिममा लेखिदिने। यसरी तपाईले यो नम्बर 2 को बक्सलाई देखाएर, त्यसका माथिका कलमलाई देखाएर, तपाईले अक्षर त साथीलाई सोध्न मिल्दैन, माथिका नम्बरहरू 1 2 3 4 5 भनेर यसरी नम्बरहरू देखाएर तपाईले साथीलाई तपाईको प्यारो मान्छेको पहिलो नाम, नामको पहिलो अक्षर कुन कलममा छ, नामको दोस्रो अक्षर कुन कलममा छ भनेर यसरी कलमलाई सोध्ने हो। लेख्ने चाहिँ तपाई आफैले हो। त्यही भएर हामी अब नम्बर 2 देखि 3 मा गइसक्यौँ र लेखी पनि सक्यौँ। अब हामीले यो नम्बर 3 लाई चाहिँ एन्सर भनेर लेखेको छौँ। यो नम्बर 2 देखि हामीले सबै कुराहरू साथीलाई देखाएर 2 देखि हामी 3 मा गयौँ। यो 3 चाहिँ हाम्रो के हुनुपर्छ, यहाँ चाहिँ एन्सर आउनुपर्छ। अब मैले त एन्सर देखिरहेको छु, हजुरहरूले चाहिँ देख्नुभयो कि भएन? हेर्नुहोस् त, यो माथिदेखि तलसम्म यसरी मजाले गढेर हेर्नुहोस् त, तपाईँले के देख्नुहुन्छ? के देख्नुभयो?
सुरुमा के आयो, त्यसपछि आर आयो, त्यहाँबाट आई आयो, त्यहाँबाट एस आयो, अनि एच आयो र ए आयो। यसरी केआरआइएसएचए क्रिसा, यसरी चाहिँ हामीले यी तालिकाहरू प्रयोग गरेर उहाँको प्यारो मान्छेको नाम निकाल्यौँ, हो कि होइन? तपाईँलाई कस्तो लाग्यो? त्यति ट्रिक त छैन, तर अझै पनि मसँग धेरै धेरै यस्तै भिडियोहरू छन्। प्लिज मलाई प्रोत्साहन गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। तपाईँहरू जस्तै रोचक कुराहरू जान्न चाहने साथीहरूलाई फरवर्ड गर्नुहोला। यो सिक्नु जान्नु भएन भने फेरि पनि मलाई कमेन्टमा लेख्नुहोला, दाई कसरी गर्ने अथवा भाइ कसरी गर्ने भनेर तपाईँहरूकै दाई भाइलाई सहयोग गर्नुहोला है। लाइक सब्सक्राइब गर्नुहोला, फरवर्ड गर्नुहोला। तपाईँहरूलाई म अर्को भिडियोमा धेरै जानकारी लिएर प्रस्तुत हुनेछु। आजको बसाइको लागि हृदयदेखि नमन गर्दै जय नेपाल, जय देश, धन्यवाद।